Sponsored by
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रधानमन्त्री शाह र एसियाली विकास बैंकका अध्यक्षबीच भेटवार्ता। नेपालमा सुशासन प्रवर्धन, आर्थिक सुधार र पूर्वाधार निर्माणका विषयमा कुराकानी भएको उल्लेख। बालेनलाई सत्ता र शक्तिको दुरुपयोग नगर्न नेता ज्ञानेन्द्र शाहीद्वारा आग्रह। विकास निर्माणका कार्यलाई निरन्तरता दिनुपर्ने। एसई पूरक परीक्षाको नतिजा सार्वजनिक। परीक्षा असार 1 गतेदेखि 7 गतेसम्म सञ्चालन भएको जानकारी। सहज वातावरणमा विस्थापित नागरिकको उचित पुनः स्थापना गर्न सुकुम्बासीद्वारा सरकारसँग माग। सुनिश्चितता नगरी घर भत्काएर केही रकम उपलब्ध गराउनु समस्याको समाधान नहुने उल्लेख। र 3 वर्षभित्र कर्णालीका सबै स्थानीय तहका केन्द्र जोड्ने सडक 2 लेन बनाउने सरकारको योजना। विकास मन्त्री लम्साल स्थलगत निरीक्षणमा जाने तयारी।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सरकारले कर्णाली प्रदेशका सबै स्थानीय तहका केन्द्र र जिल्ला सदरमुकाम जोड्ने सडकलाई आगामी 3 वर्षभित्र 2 लेन बनाउने घोषणा गरेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। कर्णाली क्षेत्रका सडक र पुलको निर्माण कार्य सरकारको उच्च प्राथमिकतामा रहेको समेत लम्सालले बताएका छन्। हाल निर्माणाधीन सडक खण्डमा करिब 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट अगाडि बढाउने प्रक्रियामा रहेको जानकारी दिँदै उनले स्थलगत अध्ययनपछि आवश्यकता अनुसार थप पुलहरू निर्माण गरिने समेत बताएका छन्। पुल र सडकको वास्तविक अवस्था बुझ्न र देखिएका समस्या समाधान गर्न आफू आगामी साउन 3 गते स्थलगत निरीक्षणमा जान लागेको मन्त्री लम्सालले जानकारी समेत गराएका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र कृषि, वन तथा वातावरण मन्त्रालयले सिँचाइ पूर्वाधार र कृषि उत्पादनलाई एकीकृत रूपमा अगाडि बढाउने निर्णयमा सहकार्य गर्ने भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ र कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरी बीच आज ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा सिँचाइ, उत्पादन, कृषि सेवा र बजारीकरणलाई एउटै योजना अन्तर्गत अघि बढाउने विषयमा छलफल भएको हो। त्यस अवसरमा मन्त्री श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले किसानको खेतसम्म सिँचाइ सुविधा विस्तारमा ठूलो लगानी गरिरहेको उल्लेख गर्दै त्यसपछि आवश्यक पर्ने उन्नत बिउ, मल, प्रविधि, प्राविधिक सेवा र कृषि उपजको बजारीकरण समेत प्रभावकारी हुन सके मात्र लगानीको पूर्ण प्रतिफल प्राप्त हुने धारणा राखेका छन्। त्यसका लागि सिँचाइ र कृषि सम्बन्धी कार्यक्रमलाई मन्त्रालयगत सीमाभन्दा माथि उठेर एकीकृत योजनाका रूपमा कार्यान्वयन गर्नुपर्ने प्रस्ताव समेत उनले गरेका छन्। कृषि मन्त्री चौधरीले उक्त प्रस्तावप्रति सकारात्मक जनाउँदै आगामी दिनमा दुवै मन्त्रालयबीच नीति निर्माण, कार्यक्रम छनौट र कार्यान्वयन तहसम्म समन्वयलाई थप सुदृढ बनाउने समेत बताएकी छिन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिन राजनीतिक प्रतिशोधतर्फ केन्द्रित भई आफ्नालाई काखा र अरूलाई पाखा गर्ने रणनीतिमा उन्मुख भएको बताएका छन्। विगतमा केपी ओलीले जनताको जनमतलाई कदर गर्न नसक्दा भदौ 23 र 24 गतेमा आन्दोलन भएको स्मरण गर्दै उनले बालेनलाई पनि सत्ता र शक्तिको दुरुपयोग नगर्न आग्रह समेत गरेका छन्। उनले प्रधानमन्त्री बालेनले विधिको शासन सबैलाई बराबर गरेर आफ्ना काम सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। रोजगारी स्थापना गर्न लाग्नुपर्ने, विकास निर्माणका कार्यलाई निरन्तरता दिनुपर्ने र तल्लो तहका वर्गलाई उकास्ने गरी काम गर्नुपर्ने उल्लेख समेत गरेका हुन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रधानमन्त्री बालेन्द्र शाहसँग मंगलबार एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्डाले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको सो भेटवार्तामा नेपालमा सुशासन प्रवर्धन, आर्थिक सुधार र पूर्वाधार निर्माणका क्षेत्रमा कुराकानी केन्द्रित भएको प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएकी छिन्। हाल नेपाल भ्रमणमा रहेका कान्डाले सोमबार मात्र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग पनि भेटवार्ता गरेका थिए। सोमबार नै नेपाल सरकार र एडीबी बीच करिब 25 अर्ब अर्थात् 16 करोड 50 लाख रुपियाँ अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको पाइएको छ।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
किर्तिपुर स्थित राधास्वामी क्षेत्रमा रहेको होल्डिङ सेल्टरमा बसोबास गरिरहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारहरूले सरकारसँग राहत नभई सम्मानजनक पुनर्स्थापनाको व्यवस्था गर्न माग गरेका छन्। एक प्रेस विज्ञप्ति मार्फत उनीहरूले बागमती सभ्यता एकीकृत विकास समितिले प्रभावित परिवारलाई राहत सम्बन्धी निवेदन दिन जारी गरेको सूचनाप्रति आफ्नो धारणा सार्वजनिक गर्दै राहतका लागि निवेदन दिनु दीर्घकालीन समाधान नभएको बताएका छन्। विज्ञप्ति अनुसार होल्डिङ सेल्टरमा रहेका करिब आधा परिवारले राहत सम्बन्धी निवेदन बुझाइसकेका छन् भने बाँकीले पनि दिने क्रम जारी नै रहेको पाइएको छ। तर उनीहरूले आफूहरूको मुख्य आवश्यकता राहत नभई राज्यले उचित र सम्मानजनक रूपमा वैकल्पिक आवासको व्यवस्था गर्नु रहेको स्पष्ट पारेका छन्। प्रभावित परिवारले वैकल्पिक आवासको सुनिश्चितता नगरी घर भत्काएर केही रकम उपलब्ध गराउनु समस्याको समाधान नहुने समेत बताएका छन्। उनीहरूले आवास नागरिकको मौलिक आवश्यकता भएकाले विस्थापित नागरिकको उचित पुनर्स्थापना गर्नु सरकारको संवैधानिक, कानूनी र नैतिक दायित्व भएको समेत बताएका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
राष्ट्रिय परीक्षा बोर्डले एसईई पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले नतिजा प्रकाशन गरेको सदस्य सचिव जङ्गबहादुर अर्यालले जानकारी दिएका हुन्। पूरक परीक्षा असार 1 गतेदेखि 7 गतेसम्म सञ्चालन भएको थियो। बोर्डका अनुसार 1,46,507 जना परीक्षार्थी नन ग्रेडिङमा परेका थिए।
Sponsored by
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।